नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। साहित्यले आत्महत्यालाई निरुत्साहित गर्ने साहित्यकारको भनाई। टोकियोमा कवि र कवयत्रीले रचना मार्फत देश सम्झिए। बाढि पिडितलाई सहयोग गर्न जापान स्थित बाग्लुङबासीले अभियान नै चलाए, सहयोगका लागि अपिल। गैरआवसीय नेपाली संघ जापानको नवौं अधिवेशन अगष्टमा हुने, नयाँ सदस्यता खुल्ला। कास्की पोखरा समाजद्वारा आर्थिक सहयोग तथा शैक्षिक सामग्री हस्तान्तरण। पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको संयोजकमॉं सरोज भेटवाल। नेपाल एयरलाइन्सको जापान उडान मिति, समय र भाडा तय, मे दोस्रो साताबाट टिकट बिक्री खुल्ला। स्टार ग्रुपले धुर्मसी सुन्तली फाउण्डेशनलाई 2 लाख सहयोग जुटायो र अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालीलाई 1 स्वर्ण सहित 7 पदक, कवर्डहल निर्माणका सहयोगदातालाई टोकियोमा सम्मान। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
अब लागौं पुरा समाचारतर्फ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसास जापान च्याप्टरले टोकियोमा आफ्नो स्वर्ण श्रृङ्खला साहित्यिक कार्यक्रम गरी भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रममा अनिसास केन्द्रको मुखपत्र अन्तर्दृष्टिको जापान विमोचन र मिनराज बसन्तको पिपिरी लोकार्पण भएको छ। कार्यक्रममा अतिथि लेखक मिनराज बसन्त, एनआरएनए जापानका उपाध्यक्ष शिवप्रसाद पौडेल, सुषमा अमात्य, केन्द्रीय उपाध्यक्ष प्रकाश पौडेल माइला, कवि दीप मुस्कान, तिलक मल्ल लगायतले मन्तव्यका साथै रचना व्यक्त गर्नुभएको थियो। पूर्व अध्यक्ष बेलुकाजी थापाले संस्थाको विगतदेखि अहिलेसम्म प्रस्तुत गर्दै साहित्यले आत्महत्यालाई समेत निरुत्साहित गर्ने हुँदा युवालाई साहित्यमा प्रोत्साहित गर्नुपर्ने बताउनुभयो। प्रमुख अतिथि साहित्यकार तथा रेडियो नेपालका प्रस्तोता रमेश पौडेलले जो जहाँ रहेर पनि गाउँघरको सपना देखिने र लेखकको कुनै पनि भूगोल नहुने बताउनुभयो। कार्यक्रममा रचनाकारहरू ध्रुव बन्जाडे, कृष्ण केसी, मिनराज बास्तोला, ग्रीष्मा पौडेल, हेमन्त गिरी, सुमन प्रतिबिम्ब, अनिल कुमार निर्दोष, गिर्जा गैरे, सङ्गीता कुँवर, अरुण पौडेल, रामु विशी, शेखर विकल्प, दिनेश गेवाली, राजु लक्षित, केबी पारखी, रमेश लामिछाने, दिपा घिमिरे लगायतले रचनाहरू पस्कनु भएको थियो। त्यस्तै कलाकार रितु थापा र साहिल खड्काले आफ्नो गीत प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा गत फेब्रुअरीमा आयोजना भएको जापानव्यापी खुल्ला कविता प्रतियोगिताका 20 कविता मध्ये सरोज पोखरेलको कविता नेपाल यातायात, सबिना रेग्मीको राम्रो हुँदा देशमा र दीप मुस्कानको आमा र देश पुरस्कृत भएका छन्। कार्यक्रम संस्थाका अध्यक्ष दीप पाठकको अध्यक्षता तथा सचिव रविन शर्माको सञ्चालनमा सम्पन्न भएको छ। गत साता बागलुङ जिल्लाको गलकोट क्षेत्रमा गएको बाढीबाट भएको क्षतिपछि गलकोट नगरपालिकाले आधिकारिक रूपमा सहयोगका लागि देश विदेशमा रहेका सबैसँग आह्वान गरेसँगै गलकोट समाज जापानले आर्थिक सङ्कलन अभियान चलाएको छ। देशमा विपद पर्दा पीडितको पीडामा मलमपट्टि लगाउने समाजले आफ्नै क्षेत्रमा भएको विपदमा जापानवासी नेपालीलाई सहयोगको लागि अनुरोध गर्दै आधिकारिक अभियान सञ्चालन गरेको गलकोट समाज जापानका अध्यक्ष दिलु खत्रीले बताउनुभयो। त्यस्तै जापान नेपाली एकता समाजले पनि राहत सङ्कलन अभियान सञ्चालन गरेको छ। जापानमा व्यस्त समय व्यवस्थापनको लागि फेसबुकमा ग्रुप मार्फत अभियान सञ्चालन गरिएको अभियानकर्ता तथा समाजका केन्द्रीय सदस्य मेघराज रिस्मेलीले जानकारी दिनुभयो। सहयोगको लागि जापान नेपाली एकता समाजको खाता नम्बर 14340877584441 मा जम्मा गरिदिन समाजका अध्यक्ष यामलाल सापकोटाले जापानवासी नेपालीहरूलाई अनुरोध गर्नुभएको छ। कास्की पोखरा समाज क्युसो क्षेत्रीय समितिले आर्थिक सहयोग तथा शैक्षिक सामग्री हस्तान्तरण गरेको छ। पोखरा लेखनाथ महानगरपालिका स्थित सिलिङ्गे बगैँचामा रहेको शिवशक्ति आधारभूत विद्यालयमा शैक्षिक विकासको लागि नगद र शैक्षिक सामग्री हस्तान्तरण गरिएको समाजले जनाएको छ।
जापानका विभिन्न सामाजिक संघ संस्थामा सक्रिय फुकुओका नेपाल सोसाइटीका वरिष्ठ उपाध्यक्ष एवं कास्की पोखरा समाज क्युसो उपसंयोजक योगेश कार्कीले शैक्षिक सामग्री र आर्थिक रकम एक कार्यक्रमका बीच हस्तान्तरण गर्नुभएको हो। विदेशमा रहेका युवाहरूको सक्रियतामा पुण्य काम गरेकोमा विद्यार्थी, अभिभावक एवं शिक्षकहरूले सहयोगीप्रति धन्यवाद व्यक्त गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए जापानले नयाँ नेतृत्व निर्वाचनको लागि अगस्त महिनामा नौ अधिवेशन गर्ने भएको छ। एनआरएनए जापानले पत्रकार सम्मेलनको आयोजना गर्दै अगस्टमा नौ अधिवेशन गर्ने घोषणा गरेको हो। अधिवेशनको मिति घोषणासँगै नयाँ नेतृत्वको लागि उम्मेद्वारहरूको चर्चा सुरु भएको छ। एनआरएनए जापानको सदस्यता लिनको लागि केन्द्रले तयार पारेको ग्लोबल म्यानेजमेन्ट अफ इन्फर्मेसन सिस्टममा गई सदस्यता लिन सकिने महासचिव बुद्धिराज घिमिरेले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारीले अधिवेशनमा एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, 5 महिला उपाध्यक्ष, 2 युवा क्षेत्र र खुल्ला, 1 महासचिव, 3 सचिव, 9 क्षेत्र, 20 खुल्ला, 1 कोषाध्यक्ष, 1 सहकोषाध्यक्ष र 1 महिला सहितको 8 सदस्य निर्वाचन हुने र यस वर्षदेखि युवा संयोजक तथा महिला संयोजकको पनि निर्वाचन हुने बताउनुभयो। कार्यक्रम एनआरएनए जापानका वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारीको अध्यक्षता तथा महासचिव बुद्धिराज घिमिरेको सञ्चालनमा सम्पन्न भएको थियो। जापानमा रहेका पूर्वेलीहरूको संस्था पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको तोचिगी क्षेत्रीय समितिले दोस्रो पटक सरोज भेटवाललाई संयोजकमा चयन गरेको छ। अधिवेशनले भेटवालको संयोजकत्वमा नयाँ कार्यसमिति चयन गरेको हो। संस्थाको नवगठित प्रवक्तामा नवीन बस्ती, सहसंयोजकमा महेन्द्र थापा, सचिवमा नवीन दाहाल, सहसचिवमा राजु गिरी, कोषाध्यक्षमा सलोन शेर्पा, सहकोषाध्यक्षमा सम्झना राई लामा सहित 13 सदस्यीय कार्यसमिति चयन भएका छन्। अधिवेशन पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानका केन्द्रीय अध्यक्ष सुभाष लोहनी र सचिव कुमार वन लगायतको सहभागितामा सम्पन्न भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहालले जापानले भाषा परीक्षा र भर्ती प्रक्रियाका विषयमा गृह कार्य गरिरहेकोले कामदार लैजाने प्रक्रिया र मितिबारे यकिन भइ नसकेको बताउनु भएको छ। जापानले हाल परीक्षणका रूपमा इन्डोनेसिया र फिलिपिन्समा भाषा परीक्षा सञ्चालन गर्दैछ। त्यसपछि मात्रै नेपाल सहित अरू 7 मुलुकमा कामदार आपूर्तिका लागि परीक्षा गर्ने मन्त्रालय स्रोतले जानकारी दिएको छ। जापानको विद्युतीय सामग्री उत्पादक कम्पनी सोनीको आम्दानी लगातार दोस्रो वर्ष वृद्धि भएको छ। खासगरी अनलाइन खेल र अरू मनोरञ्जनात्मक व्यवसायमा लगानी गरेका कारण आम्दानी बढेको कम्पनीले जनाएको छ। मार्चको अन्त्यसम्म वार्षिक खुद नाफा 8 अर्ब अमेरिकी डलर पुगेको छ। सञ्चालन नाफामा करिब 22% वृद्धि भएको छ। कम्पनीको बिक्रीमा 1.4% वृद्धि भएको छ। नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सले एक दशकपछि पुनः सुरु गर्न लागेको जापानको सिधा हवाई उडानको मिति र समय तालिका सार्वजनिक गरेको छ। एयरलाइन्सले आगामी जुलाई 4 तारिकबाट जापानको ओसाका स्थित कान्साई अन्तर्राष्ट्रिय विमानस्थलको लागि उडान गर्ने भएको छ। नेपाल एयरलाइन्स नेपालबाट जुलाई 4 तारिक बिहान 2:30 यात्रुसहित जापानको लागि उड्ने भएको छ। मात्र 6 घण्टा 15 मिनेटको सिधा हवाई उडान भरेर नेपालको राष्ट्रिय झण्डा फहराउँदै विमान जापानी समय अनुसार 4 तारिक बिहान 11:55 अवतरण हुनेछ। नेपाल एयरलाइन्सले सोही दिन जापानी समय अनुसार अपराह्न 1:55 जाँदा ओसाकाबाट यात्रु बोकेर नेपालको लागि उड्नेछ। जापानबाट नेपाल उडानको लागि 7 घण्टा 20 मिनेट लाग्ने भएको छ। करिब 7.5 घण्टाको सिधा उडान भरेर नेपाल एयरलाइन्स नेपाली समय अनुसार साँझ 6 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। बिना कुनै झन्झट सहज रूपमा मात्र करिब 7 घण्टाको उडानबाट नेपाल जापान सिधा यात्रा गर्न पाउने भएका यात्रुहरूले भाडा समेत अन्य एयरलाइन्सको तुलनामा कम तिर्ने देखिएको छ।
तत्कालको लागि एकतर्फी 45,000 र दुईतर्फी भाडा 77,000 नेपाली रुपैयाँ जापानको नियामक निकायबाट स्वीकृत प्राप्त भएको नेपाल एयरलाइन्सका जापान निर्देशक सन्तोष पाण्डेले जानकारी दिनुभएको छ। अब लागौं खेल समाचारतर्फ। जापानको ओसाकामा सम्पन्न भएको 17औं वाटा अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपाली खेलाडीहरूले 1 स्वर्ण सहित 7 पदक जितेका छन्। खेलाडीहरूले 26 देशका विभिन्न उमेर समूहका खेलाडीसँग प्रतिस्पर्धा गर्दै पदक जितेका हुन्। यसपटक आकृति गुरुङ स्वर्ण, जिप्सन नेपाल रजत, सुदीप गिरी रजत, धनमया सिंहजाली काँस्य, विद्या राई रजत, अब्बान खान रजत र प्रदीप आलेमगरले रजत पदक दिलाएका हुन्। वाटा च्याम्पियनसिपमा यो नेपालको दोस्रो पटकको सहभागिता रहेको छ। कार्यक्रम सम्पन्न भएपछि जापानका मुख्य 3 सहर ओसाका, नागोया र टोकियोमा खेलाडीहरूलाई सम्मान गरिएको छ। चितवन तेक्वान्दो डोजाङको प्रशिक्षण हल निर्माणका लागि एनआरएनए कान्साईमा आबद्ध व्यक्तिहरूले 1,40,200 एन आर्थिक सहयोग गरेका छन्। नागोयावासी नेपाली समुदायहरूले पनि नेपाली खेलाडीहरूलाई सम्मान तथा सहयोग गरेका छन्। डोजाङको कवर्ड हल निर्माणका अभियानकर्ता दीपक बाबु नेपालका अनुसार नागोयामा 60,000 जापानी एन सङ्कलन भएको छ। त्यस्तै नेपाली राजदूतावासले पनि राजदूतावासमा खेलाडीहरूसँग भेट गरी बधाई ज्ञापन गरेको छ। महामहिम राजदूत प्रतिभा राणा, उपनियोग प्रमुख कृष्णचन्द्र अर्याल तथा दूतावासका अन्य कर्मचारीहरूको उपस्थितिमा भएको भेटमा महामहिम राजदूत प्रतिभा राणाले नेपालबाट जापान आई पदक जित्ने खेलाडीहरूलाई बधाई तथा शुभकामना दिनुभएको थियो। त्यस्तै गरी टोकियोमा सहयोगदाताहरूलाई सम्मान गरिएको छ। चितवन तेक्वान्दो डोजाङले आफ्नो कवर्ड हल निर्माण तथा वाटा च्याम्पियनसिपको यात्रालाई सफल बनाउन विभिन्न माध्यमबाट सहयोग गर्ने सहयोगदातालाई टोकियोमा एक कार्यक्रमका बीच सम्मान गरेको छ। डोजाङले जापानमा क्रियाशील मिडियाकर्मी, पत्रकार तथा सहयोगदाताहरूलाई मायाको चिनो तथा प्रशंसा पत्र प्रदान गरी सम्मान गरेको छ। कार्यक्रममा बोल्दै खेलाडी, प्रशिक्षक, पत्रकार तथा उपस्थित सबैले सरकारले गर्नुपर्ने काम दीपक बाबु नेपालको एकल प्रयासलाई साथ दिने जापानवासी नेपालीहरूमाझ खुसी हुँदै धन्यवाद व्यक्त गरेका छन्। कार्यक्रम पत्रकार महासंघ जापान शाखाका अध्यक्ष मोहन घलेको प्रमुख आतिथ्यता, अभियानकर्ता दीपक बाबु नेपालको अध्यक्षता तथा सफल उद्घोषक राजन गौतमको सञ्चालनमा सम्पन्न भएको थियो। चितवनमा निर्माण हुन लागिरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ जापानमा रहेको स्टार ग्रुपले धुर्मस सुन्तली फाउन्डेसनलाई 2 लाख सहयोग गरेको छ। जापानको कान्साईवासी सम्पूर्ण खेलप्रेमी, विद्यार्थी, सङ्घ संस्था र युवा वर्गहरूबाट सङ्कलन गरी सो रकम नेपाल पठाइएको हो। ग्रुपले जापानमा रहेका नेपाली युवा युवती लगायत जापानी संस्थाहरूसँग समन्वय गरी आगामी दिनमा पनि सकेको सहयोग गर्ने ग्रुपका अध्यक्ष दिलीप कण्डेले बताउनुभयो। स्टार ग्रुपले यसअघि पनि सामाजिक कामहरू गर्दै आइरहेको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। साहित्यले आत्महत्यालाई निरुत्साहित गर्ने साहित्यकारको भनाई। टोकियोमा कवि र कवयत्रीले रचना मार्फत देश सम्झिए। बाढी पीडितलाई सहयोग गर्न जापान स्थित बागलुङवासीले अभियान नै चलाए, सहयोगका लागि अपिल। गैरआवसीय नेपाली संघ जापानको नवौं अधिवेशन अगस्टमा हुने, नयाँ सदस्यता खुल्ला। कास्की पोखरा समाजद्वारा आर्थिक सहयोग तथा शैक्षिक सामग्री हस्तान्तरण। पूर्वी नेपाल विकास सहकार्य केन्द्र जापानको संयोजकमा सरोज भेटवाल। नेपाल एयरलाइन्सको जापान उडान मिति, समय र भाडा तय, मे दोस्रो साताबाट टिकट बिक्री खुल्ला। स्टार ग्रुपले धुर्मसी सुन्तली फाउन्डेसनलाई 2 लाख सहयोग जुटायो र अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपमा नेपालीलाई 1 स्वर्ण सहित 7 पदक, कवर्ड हल निर्माणका सहयोगदातालाई टोकियोमा सम्मान।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese global recycle shop.
www.nepalesglobal.com मा प्रत्यक्ष, फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद।
नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार कक्षाका नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।